पूर्वाङ्ग हुँदैछ। अनि हाम्रो यहाँ पूर्वाङ्गको लागि चाहिँ पुरै माटो खन्ने रे, त्यो पाथीबाट चाहिँ चामल उठाउने खन्याउने। हाम्रा कन्याहरू यहाँ छन् होइन, रेडी अवस्थामा छन्।
यो चाहिँ के गरे हो?
मातृका पूजाको लागि तयारी।
चाहिँ पूर्वाङ्ग सकिसकेपछि अब चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ अब हाम्रो माला उन्ने काम भइरहेछ।
मैले दाँत माझेको छैन भनेर उहाँ गेटा पुगेर फर्काएर ल्याउनु पर्छ।
यसको जानुपर्छ।
अझ धेरै त बिनाले गरिदिने
होइन नि सानले।
मैले त धेरै गरिनँ यसलाई।
अब चनिका सानीको मलाई याद छ। चनिका सानी मम्मीको चप्पल लाएर आएको थियो स्कुल एकचोटि।
मेरो मम्मीको चप्पल लाएर। बेला नै आउने।
यो सानी
लिनलाई सल त्यहाँ फालिराख्यो भने त जुन भेटायो त्यही सल ओढेर हिँड्यो। अनि उता उहाँ पुगेपछि त बेइज्जत गरिदिन्थ्यो।
यो सानले एकचोटि मलाई सबै रिस पोखेर उहाँ आँखामा यस्तो पख्नु हजुरलाई त स्प्रे छर्दै खानुमा सेन्ट लगाइरहेको थिएँ सानी, मलाई लगाइदिन र यस्तो पख्नु हजुरलाई त।
अब छर्दे तैँले, ल छर।
पख्नु अब।
म जस्तो मात्रै भए त के गर्छस्? यसलाई त्यस्तो गर्यो भने के गर्ने यसले?
छोड्दैन अरे त अब।
हान्छ कपाल कति भुत्ल्या छिस् तैँले?
5 रुपियाँको पाँचवटा चक्लेट किने, त्यही दिएँ आइन्।
डोकोले छोपेर मम्मीले पानी कति खत्ते यसलाई।
डोकोले छोपेर हो र म ट्युबवेलमा पानी तान्ने, त्यो बालुवा बोक्ने टोकरीमा यसलाई टोकरीले छोपेर अनि त्यो धारोमा
त्यो रुन चाहिँ अलिक रिस हुन्छ है भनेर के, हुन त उसलाई रिसाले गरेर होइन।
एकचोटि सानले मलाई बिना सानले त को धामी झाग्ने केबाट लिएर गएको त?
त्यति गर्ने अनि त्यो पनि नभएर धामी भट्टा लिएर गयो, धामी हो र त्यो माता भट्टा लिएर गयो।
त्यो बाइपासमै मलाई याद छ अझ नि।
हजुर, यतैको छ नि, अझ आधी पनि भएन।
कोइला आएर न घाम आउँदै गयो।
लिएर आएर यहीँ चढाइदिने भने हो।
ए आमा, मन्जिल त ह्यान्डसम भएको छ त, ह्यान्डसम। कसले लगाइदियो त्यस्तो?
त्यो त हिजो आज नि भपुको आउने त फुल खेलिकन खाली बेला हुने।
यता चाहिँ जग्गे बनाउनको लागि चाहिँ यो काटेको केराको रुख र सालको रुखहरूमा चाहिँ मम्मी पूजा गर्दै हुनुहुन्छ। म चाहिँ तल बस्दा बस्दै झ्याउ लाग्यो, त्यही भएर फेरि माथि आएँ। तल र माथि गर्नुमा केही काम छैन। यहाँ चाहिँ माला उनेर भ्याइसक्यो। आज चाहिँ केही डुल्ने भन्दा केही काम भइरहेको छैन, फेरि तल आएँ म। ओ, त्यहाँनिर शुभ व्रतबन्ध भनेर पनि लेखिसकेका रहेछन्। अब चाहिँ बल्ल व्रतबन्ध लगाएको जस्तो फिल भयो। यहाँ चाहिँ मान्छेहरू सब जम्मा भइसके पूजाको लागि। त्यो पनि यो चाहिँ क्याटरिङको सामानहरू पनि आइसक्यो। अब क्याटरिङलाई चाहिँ त्यो तल राखिन्छ हाम्रो घरबाट। मैले चाहिँ लुगा फेरेर आइसकेँ, पूजा गर्न नभए पनि। लुगा फेरेर चाहिँ बसौँ न भनेर यस्तो लुगा बोकेर आएको थिएँ। के काम मैले लुगा बोकेको, यो लुगामा एक दुईवटा फोटो नखिचे के काम भनेर मैले लुगा चेन्ज गरेर आएँ। टाढै बसेर मात्रै पनि नयाँ लुगा लगाएर बस्ने हो नि त, होइन? चलो, सब तयारी भइसक्यो हाम्रो चाहिँ यहाँनिर। यस्तो काम गर्ने कसुर त कहाँ छोड्छन् र, कहाँ छोड्छन् र। भित्रको काम गर्न भने बाहिरको काम मलाई आउन सब। अब चिम्लिन पठाएँ मलाई यति टाढा पसलमा, त्यही पनि केही छैन। चलो।
कस्तो राम्रो सनसेट हुँदैछ हाम्रो गाउँमा, गाउँबाट। यो चाहिँ एलइडी बल्ब 22 वाटको हो। म चाहिँ 15 वाटको लागि जमाना थिएँ, अब रहेन रहेछ, मैले बोकेर हिँड्थेँ। I love kurta सुरुवाल, के रमाइलो लाग्छ मलाई कुर्ता सुरुवाल लगाउन। कुर्ता सुरुवाल र साडी त my favourite. म यहाँको सनसेट देखाउँछु हजुरहरूलाई, ओके? देखो देखो, होइन भने कस्तो बवाल देखियो थियो, अहिले त गइसक्यो, बस बादल मात्र छ। फेरि पनि पठाएँ मलाई, फेरि पनि। यता चाहिँ अब पूजा चाहिँ सुरु भइसक्यो हाम्रो।
नो विप्रानिवेष्टः यावतिः नन्मे नन्निप्रते हरिः।
हेर्नु त यसको पारा। उता त्यो सानो पर सरेकाहरू। हेलो, प्रीतिकाको भ्लगमा स्वागत छ। तल चाहिँ खाना बन्दैछ,
तासी क्षमस्वः हरि ओम तत्सतः।
पूजा भइरहेछ।
हाम्रो क्याटरिङको चाहिँ यहाँनिर छ, क्याटरिङको खानासाना बन्दैछ। भगवती र म पनि नुहाएर आइसक्यौँ। ठ्याक्कै 12 बजेपछि हाम्रो 4 दिन भयो। अब नाच्न भगवती दिदी पनि नाच्नु ल ल ल हेर्नु यहाँ। अब हामी पनि भित्र छिर्न पाउँछौँ अब दुईजना मस्त। भाइहरूको चाहिँ कानमा रोटी पनि झुन्डाइसकेको छ। आमामा राजु के ह्यान्डसम देखिएछ, वाउ ब्युटिफुल ब्युटिफुल ह्यान्डसम ह्यान्डसम देखियो ह्यान्डसम। नमुना भोलि बिहानै आउला, I miss you. मेरो यो चाहिँ लाखबत्तीको बत्ती चाहिँ निम्न हुँदैन रातभरि नै, त्यही भएर बालिराख्नुपर्छ यो बत्ती चाहिँ रातभरि उठेर भन्यो भने। त्यही भएर रातिको 1 बजिसक्यो। यहाँ चाहिँ भजन कीर्तन चल्दैछ, हामी पनि नाचेर आइसक्यौँ, सब थाकिसक्यो। अब चाहिँ म चाहिँ थाकेको छैन, नुहाएर झन् फ्रेस फ्रेस भएर आइसकेँ म। Back side of the story. रातिको 1:30 भएको छ र हामी दुईजनाको अवस्था यस्तो छ, आँखा रातो रातो भइसक्यो।
के भएन है मलाई चाहिँ,
आँखा रातै आँखा रातै आँखा रातै अनि डोले हो कि त्यस पछाडि गीत थियो, त्यस पछाडि मलाई पनि गीत थाहा छैन।
के भएन मलाई। यो 12 बजे नुहाएर पनि फ्रेस हुन नसकेको मान्छे हो यो।
म सुत्न जान्छु। यो चाहिँ नसुत्ने भने चाहिँ रातभरि उठेर जागाराम बस्ने भनेकी चाहिँ म चाहिँ सक्दिनँ, एकछिन पछि जान्छु अब। यसरी म चाहिँ सुत्न जान्छु भनेको चिया ल्याइदिएँ। चिया ल्याइदिएपछि अब चिया त खानै पर्यो होइन।
मुझे चाय पसंद है, मुझे डांस करने का क्लब, मुझे भजन।
सुत्न गइसकेको थिएँ अनि दिदीले भिडियो बनाइदिनु भएछ। यो चाहिँ मादी सेलाउनको लागि चाहिँ बत्ती लिएर गइँदैछ।
हेर त खुट्टा खाल्छ ताली।
Hello guys, good morning, good morning. जम्मा 3 घन्टा सुतेर उठिसक्यो, 3 घन्टा। अब जाँदैछु म फेरि उता घर। रातभरि नसुतेर आमा खोइ यता हेर्नु त।
होला भाइ।
म फोन गर्छु। यहाँ चाहिँ जग्गे बनाइँदैछ। व्रतबन्ध गर्नेहरूको पारा यस्तो छ नि, मोबाइल बिना कोही मात्न सक्दैनन्। अब चाहिँ रेडी भएर हामी व्रतबन्धतिर जान लागिसक्यौँ। दिदीहरू त गइसक्यो रेडी भएर।
उत्तरपट्टि यतापट्टि पहिला दाहिनेपट्टि अनि त्यसपछि पछाडि गएर त्यो माथि राखिदिनु।
यो चाहिँ काट्ने
छुरा हातमा लिने, देब्रे हातमा छुरा लिने, दाहिने हातले त्यो तुलसीको काँडा लिने।
यो दुम्सीको काँडा होइन यो मामा?
ए पानी लाउने रे यहाँनिर।
यहाँ बाटो छोड्नु पर्यो। पवित्रं परमं पवित्रं दाहिनेपट्टि हातबाट जाउँ, चक्कर लगाइदिनु।
म पनि आएको थिएँ।
एउटा समिधा झिकेर त्यहाँ चढाउनु।
अलिक कुनापट्टिबाट उता लानु न, छेउपट्टिबाट लिएर आउनु। अलिक कुना। माल गाउँमा खोइ माल।
पानी समर्पयामि। ल, फेरि त्यसलाई यसरी घुमाउला। उल्टो भयो बाबु, यता यसरी चाहिँ। हस्, हरि ओम। त
मात्रै मुखमा।
यस्तो हात
ल, हातमा
बाबु, यस्तो सहजम पुरस्तात् आयुख्य आयुख्य मङ्न्यम प्रतिमुञ्च शुभ्रम। सिक्काको सिक्कामै जोडेर लगाइदिनुहोस् है।
म चाहिँ भाइहरूलाई देशान्तर गर्न जाँदैछ। छाता ओढाउँदा आमामा आज त कति राम्रो सर्भिस पाएर राजुले। हेर्नु त मामाले छाता ओढाइदिरहनु भएको छ। सेक्युरिटी राजु पुरै हिरो बनेर, सब हिरो। कस्तो फिल भइरह राजु? कति ज्ञानी छन् भान्जाहरू, कोही पनि भागेनन् है। बाबा र ठुलो बुवाले।
ओम अच्युताय नमः। हजुर सरले लिनु भएन। नमो नमः। नमो नमः।
यसै गरी व्रतबन्ध चाहिँ लगभगै सक्यो, त्यही भएर म चाहिँ लुगासुगा फेरेर आइसकेँ फेरि। अब यहाँ सब मिलाउनु पऱ्यो सामान सामान होइन। क्या हावाहुरी त क्या मस्त हावाहुरी चलेको थियो, मान्छे उडाउला जस्तो, धन्न मलाई चाहिँ उडाएन। पूजा सक्यो, अब लग जाओ काम पे, काम पे लग जाओ। हा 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 हा। Back side of the story. Good morning again. अब पूजा पनि सक्यो र यति धेरै काम गरिसक्यो बिहान बिहान उठेर। अनि अझ यति धेरै सफा गर्नु छ, म देखाउँछु। सब फुलहरू पनि निकालेर सफा गरिसक्यो। यो भाँडा सब बिहान बिहान उठेर पखालेको, यति अझ यति एक डङ्गुर थियो भाँडा, यो सब पखालेर यति धेरै काम गरिसकियो। अझ काम बाँकी नै छ टन्नै। यसरी मम्मी चाहिँ बाहिर सफा गर्दै हुनुहुन्छ, म चाहिँ खानासाना बनाएर भाँडासाँडा सब मैले माझेको, यो सब खाना खाएर अब फेरि सफा गर्नुपर्छ। अनि यसो थकाइ लागेर ओछ्यानमा बसेको र हाम्रो चाहिँ रुमबाट यस्तो दामी भ्यू देखिन्छ होइन, यस्तो मस्त हावा चलिरहेको छ। यसरी नै हामीले चाहिँ सबै सफा सफा गरेर अब सब प्याकिङ स्याकिङ गरिसक्यौँ। अब चाहिँ हामी कालिका स्थानतिर लाग्छौँ। हामी चाहिँ कालिका स्थानमै बस्ने हो र अब कालिका स्थानको लागि सवारी हिँड्ने फेरि। अब चाहिँ अटोमा हालेर लाने सब कालिका स्थान। यहाँबाट देखिरहेको जुन त्यो डाँडा छ त्यो चाहिँ भाङ्गे झरना हो। अहिले चाहिँ त्यहाँ पानी नपरेर पानी आएको छैन, अलिकति नै पानी छैन। पानी मामारी परेपछि त्यहाँ बल्ल पानी आउन स्टार्ट हुन्छ। र यहाँबाट जुन देखिरहेको ठाउँ चाहिँ घलेगढी हो, हाम्रो गाउँको एकदम मेन घुम्ने ठाउँ, जहाँ चाहिँ पहिला अस्ति वार हुँदाखेरि पृथ्वीनारायण शाहको गनहरूको त्यो ऊ पनि छ, डामहरू पनि छ होइन यहाँनिर चाहिँ। र एकदम पिकनिक स्पोट चाहिँ बवाल छ, यस्तो दामी हावा चल्छ कि यहाँबाट। फाइनल्ली हामी चाहिँ हाम्रो पसल आइपुग्यौँ र आजको लागि यति नै। Bye bye guys.
I just had to let you know you're.